मरिसियसमा चाहिँ जाडो हुन्छ है, यस्तो चिसो हुन्छ होइन कहिले कहिले।
अँ अँ
यहाँ त्यो अब उता एजेन्टहरूले चाहिँ एकदम गर्मी हुन्छ यताउता मात्रै भनेको थियो कि हामीलाई चाहिँ।
अँ
मैले त एउटा पनि जाडो कपडा नल्याएको नि, त्यो प्लेनमा लाउनु एउटा हुडी लाएको थिएँ होइन, ल्याउनुहोस्।
अँ
त्यस्तो जाडो नि हुँदैन, तर अलिकति हावा चाहिँ डेन्जर लाग्छ कि।
अँ भित्रको एउटा जुन प्यासन हुन्छ त्यसले चाहिँ फेरि कन्टिन्यू गर्नुपर्छ है त। मेरो एकदमै शुभकामना छ तिमीलाई भविष्यमा गएर।
यस, ओके।
सो अहिले नयाँ आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कति पैसा दिएर आउन ठिक हुन्छ जस्तो लाग्छ तिमीलाई? कति पैसा दिने चाहिँ ठिक हो जस्तो लाग्छ तिम्रो अनुभवमा?
अघि मैले भने हामी कुरा गरेँ नि होइन, सबैभन्दा धेरै दिने भनेको 2 लाख दिनुहोस्, त्योभन्दा धेरै नदिनुहोस्, किनकि तपाईँको त्यो पैसा खाने भनेको तिनीहरूले हो, एजेन्ट, तपाईँहरूको एजेन्टले हो।
अह अह अह
I be working hard but still money talk. Living in this world but still money talk. Don't care you black or you white or you brown, but still money talk. Money talk, money, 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 money talk. सबै यहाँ पैसाको पछाडि पैसाको लत। Nobody care your feelings, यहाँ पैसाले पारिदियो सही र गलतमा फरक। पैसाको कदर, पैसाले मर्डर, पैसाको पछाडि सबजना लेबर टु लिडर। पैसाले अहिलेसम्म त एकदम बवाल होइन, ठिक भइरहेछ।
अह
त्यही गाह्रो भनेको अलिकति फर्स्ट 1-2 महिना हो, अलिक झ्याउै हुन्छ क्या, अब भाषा बुझ्दैन, मान्छे चिन्दैन, ठाउँ पनि चिन्दैन, पैसा पनि चिन्दैन अलिकति होइन।
उहुँ, उहुँ, उहुँ,
हामीलाई फेरि त्यो सिक्काहरू चलाउने बानी छैन। ड्रिम प्राइस भन्ने त ठुलो मार्केट हो होइन, यसकै आउटलेट होला कति 30वटा भन्दा बढी आउटलेट छ।
अह
ए गाउँै हो नि, कस्तो त्यो ट्याक्कै त्यो प्लेनबाट ल्यान्ड हुँदाखेरि होइन, यस्तरी हेरेको प्लेनबाट मैले, म चाहिँ विन्डो सिटमै थिएँ क्या, फेरि ट्याक्क यस्तरी हेरेको होइन, गाउँै गाउँ देख्छु त, दुई तल्ला भन्दा घरै देख्दिनँ होइन।
उहुँ, अह उहुँ,
झन् ल्यान्ड भएपछि त्यो एयरपोर्टबाट झर्दाखेरि त ला म त कहाँ विराटनगरतिर आएँ क्या होइन।
अह कसरी आउन पुग्यो मरिसस?
अब यो मरिसियसमा चाहिँ कसरी आयो भन्ने होइन, अब ट्याक्क म चाहिँ अरू त्यतिकै बसिरहेको थिएँ नेपालमा होइन, अब कहीँ त जानु पर्यो भनेर सोचिरहेको थिएँ, यताउता अरू ठाउँमा नि अप्लाईहरू यताउता बुझिरहेको थिएँ।
उहुँ, उहुँ,
अनि ट्याक्क मरिसियसमा नि मैले मेरो चिनजान भयो त्यही रिलेटिभ्सहरूबाट, अनि भिजा चाँडै आउँछ यताउता भन्न थाल्यो होइन, राम्रो छ कमाइ त्यता, धेरै लाग्दैन कस्ट होइन, यताउता भन्।
उहुँ, अँ हेर्ने बेला धेरैजना 4-5 जना क्यासियरमा काम गरेको मैले देखिरहेको थिएँ, तर यति बेला धेरै खाली देख्यो यहाँ, सायद ब्रेक टाइममा जानुभएको रहेछ। त्यहाँ अगाडि चाहिँ एकजना दाइले काम गरिराख्नु भएको छ त्यहाँ। आराम हुनुहुन्छ? तर साउन्ड त आउँदैन होला। ल काम गर्नुहोस् है त मजाले। ल हो, शनिबार भयो नि फ्री छ है। सो यति बेला म फेनिक्स मलमा, ठ्याक्कै फेनिक्स मलको पछाडिपट्टि आएको छु र आज भने यो मरिससमा धेरै सुपर मार्केटहरू छन्, तीमध्येको एकदमै ठुलो सुपर मार्केटमा पर्ने ड्रिम प्राइज सुपर मार्केटमा करिब 60-65 जना नेपाली कामदारमा ड्रिम प्राइज सुपर मार्केटमा आइसक्नु भएको छ। र आज ड्रिम प्राइज सुपर मार्केटमा के कस्तो छ त अवस्था, काम के कस्तो छ, स्यालेरी टाइममा पाएको छ या छैन, नेपालमा भनेअनुसारको स्यालेरी पाएको छ या छैन भन्ने बारेमा आज ड्रिम प्राइजमा काम गरिरहेको एकजना नेपालीसँग कुराकानी हामी गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यहाँ पारी आइसक्नु भएको छ, उहाँ चाहिँ यो फेनिक्सको नजिकै बस्नु हुँदो रहेछ। फाइनली आज हाम्रो गेस्ट आइसक्नु भयो। के छ?
एकदम ठिक छ,
ल जाऊँ। आजको हाम्रो भिडियोको गेस्ट चाहिँ उहाँ नै हुनुहुन्छ। अब हामी भिडियो बनाउनको लागि अलिकता शान्त वातावरण त खोज्नै पर्यो, नै भने त भिडियो बनाएको अर्थै भएन, बुझ्दै बुझेन भने त होइन। अब हामी चाहिँ शान्त वातावरण, एकदमै सुनसान वातावरण खोज्दै खोज्दै हिँडेका छौँ। त्यहाँ पारिपट्टि जाने प्लानिङ गरेका छौँ हामीले चाहिँ। यति बेला 3 बज्न लागिसक्यो र अब हामी चाहिँ पारी पुगेपछि मात्रै हामी कुराकानी गर्छौँ है त। जङ्गलमा आयो जस्तो लाग्यो तिमीलाई? अहिले हिँड्दाखेरि तिमीलाई कहाँ नेपालकै जङ्गलमा हिँडे जस्तो लाग्यो होला, अहिले गएर तिमीलाई ओहो हुन्छ कि त्यहाँ पर गएर। ल अब आयो हेर, बन्द होइन, त्यहाँ छेउबाट बाटो छ कि। ल फेनिक्स आसपासमा, फेनिक्स, काठबन, लालुई जतासुकै बस्ने आउँदा हुन्छ कि यहाँ, राम्रो छ। तर यो वरिपरि बस्ने धेरैजना नेपाली दाजुभाइहरू हुनुहुन्छ, तर धेरैजनालाई थाहा छैन कि यहाँ यस्तो ठाउँ छ भनेर। फुटबल रनिङ गर्ने हेर न, तर यहाँ यङ केटाकेटीहरू भन्दा पनि यो बुढाबुढीहरूले धेरै यस्तो पाइन्छ। ए, बन्द छ? ऊ त्यहाँ माथि जाऊँ न त, बन्द गाह्रो पऱ्यो त नि, यहीँबाट छिरौँ न त नभए।
अनि जसरी
यसरी जानु त नहुने हो, त्यही पनि लाग्यो त। अगाडि जङ्गलमा लिएर आयो भन्दै थियो, कस्तो लाग्यो अहिले? माथि जाउँ अझ, त्यहाँ माथिबाट यस्तो राम्रो भ्यू देखिन्छ है। ल हेर्नुहोस् है, यो चाहिँ वेलनेस पार्क हो। के छ रनिङ हान्ने हो त एक राउन्ड?
बिस्तारै हिँड्नु त यो केटी मान्छे दौडेर आइरहेको छ।
कहाँ हेर्ने त्यसलाई? र यति बेला नेपालमा धेरै बर्सात भइरहेछ होइन, र त्रिशुली नदीमा पहिरोको कारण बसहरू पनि दुर्घटनामा परेको छ। एकदमै दुःखद घटना घटेको छ। सास फुल्यो त विशाल,
गाउँमा हुर्किएको
गाउँमा त हुर्केको हो, गाउँमा त हुर्केको हेर, तर पनि सास भऱ्यो यार। No,
Oh, Tiano.
I think no, Tirana, no,
You're going Tiano. This one goes Tiano. This one goes
no, I think this
Kodi.
road is very difficult.
No. This one goes to Quito.
It's okay. Okay.
Tiano.
मलाई चाहिँ एकदमै थकै लागिसक्यो, यता नगइदिउँ होला।
त्यो डाँडामा जाने भनेको भए म अघि कुरा गर्थेँ, तर मलमा जाने
जुत्ता फाट्यो कि हो? ल गाह्रो पऱ्यो त। ल हाम्रो विशालजीको जुत्ता फाटेको टेन्सन भइरहेछ यता होइन?
त्यो छैन नयाँ अनि एसपी
ल गाह्रो पऱ्यो नि त होइन? तर मैले तिमीलाई अस्ति भनेको थिएँ नि त, तिमीले बिर्सेछौ होला है? होइन, मैले त जस्ट भेट हुने चाहिँ मलमा भनेको नि त। त्यो बाटो अगाडि आएको बाटो थियो नि राजा, त्यो त सिधै माथि जान्छ कि। Okay,
So we are taking
This one, this one. I like this one.
Okay.
Ayo.
Okay okay, nice to meet you.
Nice to meet you. Bye.
यताबाट पनि आउने बाटो रहेछ। फेनिक्स मल अलि यता त्यहाँ त्यतातिर हो, जुन अघि हामीले बिल्डिङ त्यो ऊ त्यहाँनिर जुन त्यो अलिक त्यहाँनिर हो, अगाडि हामी निस्केको त्यहाँदेखि हो। ल जाउँ। सम्पूर्णमा नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने म हुँ सुमन विश्वकर्मा र तपाईँ हेर्दै हुनुहुन्छ सुमन डे युट्युब च्यानल। र म विगत लामो समयदेखि मौरिससमा बस्दै आएको छु र मौरिससमा एकदमै धेरै सुपर मार्केटहरू छन् र ती मध्येको एकदमै ठुलो super market Dream Price super market हो र त्यसमा अलरेडी नेपाली दाजुभाइहरू लगभग 60 देखि 65 जना नेपाली दाजुभाइहरू कार्यरत हुनुहुन्छ। विगत 6 महिनादेखि ड्रिम प्राइजमा काम गर्दै आउनुभएका एकजना नेपालीसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँसँगको 6 महिनाको अनुभव र उहाँले 6 महिना काम गर्दै गर्दा उहाँको एक्सपिरियन्स सबै आजको भिडियोमा हामी कुराकानी गर्न गइरहेका छौँ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि तपाईँहरू पनि नेपालबाट सुपर मार्केटमा काम गर्न आउँदै हुनुहुन्छ भने आजको भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अबको क्रममा म उहाँलाई भिडियोमा स्वागत गर्न चाहन्छु। भिडियोमा स्वागत छ है त। के छ, आरामै छौ?
एकदम बवाल, बिन्दास,
र हामी चाहिँ जे होस् लगभग हामी उनी आएको चाहिँ 6 महिना भयो र म बस्ने ठाउँ नजिकै काम गर्ने भएको कारणले गर्दा हामी चाहिँ नजिक नजिक बस्ने भएको कारणले गर्दा हामी लगभग 5 महिनादेखि हामी एकदम नजिकको साथी भएका थियौँ। तसर्थ हामी चाहिँ तिमी भनेरै बोल्ने गर्छौँ, त्यसैले भिडियोमा हामी तिमी भनेरै बोल्छौँ। कसैले पनि अनर्थ नलिदिनु होला है त। के छ, आरामै छौ?
एकदमै आरामै,
के कसरी बितिरहेको छ र दिनहरू?
ठिकै छ, बितिरहेछ जिन्दगी।
आज सन्डे थियो होइन, आज जब थिएन होला होइन?
आज सन्डे हाम्रो मार्केटमा चाहिँ कस्तो हुन्छ भने बिदा हुन्छ अनि ओपन पनि हुन्छ क्या। मार्केट भने चाहिँ 24/7 ओपन हो, कहिले पनि बन्द हुँदैन। अनि आज चाहिँ बिदा पायो भनौँ न। अरू दिनमा काम गऱ्यो भने चाहिँ ट्याक्कै ओटी हुन्छ क्या। ओटी भने चाहिँ ओभर टाइम।
ओके, सो कसरी बितिरहेछ त दिनहरू भन्दा पनि अब ठ्याक्कै नेपालमा पुग्यौँ है त हाम्रो कुराकानीमा चाहिँ। अब जस्तो तिम्रो मौरिससको यात्रा चाहिँ कसरी सुरु भयो त, त्यहाँनिर जाउँ नि त होइन, सुरुवातदेखि नै कुरा गरौँ। साथीहरूले जस्तो भिडियो हेर्नेलाई पनि अलिकता बुझ्नको लागि, धेरै कुराहरू बुझ्नको लागि सहज होला होइन। तिम्रो जस्तो मौरिससको यात्रा चाहिँ कसरी सुरु भयो त
अब मेरो मरिसियसको यात्रा कसरी सुरु भयो भन्ने त
भन्नाले तिमी यहाँ आउनुभन्दा अगाडि चाहिँ के गरिरहेको थियौ नेपालमा, के गर्दै थियौ या कुनै देश गएको थियौ कि नेपालमै थियौ, के गर्दै थियौ?
देशहरू त अब अरू अरू गएको हो, तर घुम्न मात्रै, कहिले पनि काम गर्न चाहिँ गएको थिएन।
जस्तो कामदार काम गर्नको लागि चाहिँ गएको थिएनौ, घुम्नको लागि कुनै देश गएको थियौ होइन। अनि नेपालमा के गर्दै थियौ त?
म नेपालमा यतिकै थिएँ, अब +2 गरेर बसेको थिएँ। +2 सक्यो, अनि +2 गरेको नि 3-4 वर्ष भइसकेको थियो। केही नि गरेको थिएन यतिकै।
त्यो 3-4 वर्षको अवधिमा हुन्छ नि त, तिमी के गरे, पक्कै नि केही त गरिरहेको थियौ होला नि त, के गरिरहेको थियौ?
अब सानोतिनो यताउता फ्याट्टोफुट्टो म्युजिकहरू गरिरहेको थिएँ।
ओ म्युजिक, के म्युजिक गर्थ्यौ त भन्नाले अब जस्तो नेपाल म्युजिकको विधाहरू नि धेरै हुन्छ, लोक, पप, आधुनिक, के के गर्थ्यौ तिमी?
म चाहिँ अब हिपहप गरिरहेको थिएँ, हिपहप पनि गरिरहेको थिएँ। अनि यता म गिटारहरू बजाउँथेँ होइन, ब्यान्डमा यताउता।
ए बिहान पनि थियो?
सबै गरिरहेको थिएँ मैले।
त्यसैले अनि त्यस्तो गर्दा गर्दै तिम्रो चाहिँ जस्तो म्युजिक गर्दा गर्दै तिम्रो म्युजिकको क्यारियरलाई चाहिँ त्यहीँनिर रोकेर वैदेशिक यात्रा सुरु भयो होइन? अनि जस्तो
त्यही भनौँ, अब म्युजिकको करियरलाई एकछिन त्यहीँ विश्राममा राख्दै।
ओके, तिम्रो जुन प्यासन छ त्यसलाई चाहिँ भविष्यमा गएर, फ्युचरमा गएर त्यसलाई फेरि क्याचअप गर्नु होइन, त्यसलाई अगाडि बढाउनु। र अहिले तिम्रो जुन कला छ त्यसलाई भिडियोको अन्त्यमा फेरि तिम्रो मिठो गीत सुनाउला है त।
अभियसली त्यो त।
तिमीले ठ्याक्क मलाई नै हेर्नु भने पनि क्यामेरामा हेर्दा हुन्छ है त। सो अब तिम्रो जस्तो म्युजिक गर्दै गर्दा तिमी वैदेशिक यात्रामा आउनु पर्यो होइन, जस्तो वैदेशिक यात्रामा आउँदै गर्दा पनि विदेश जानको लागि त तिमी त +2 कम्प्लिट गरेको मान्छे होइन, तिम्रो अलिकता सपना एकदमै ठुलो देखेको मान्छे, हिपहप गर्दै गरेको मान्छे, तिमी त अन्य देशहरूमा पनि जान सक्थ्यौ होला। तर मौरिसस चाहिँ तिमीले कसरी चुज गर्यौ त भन्दा पनि जस्तो मौरिसस त नेपालीहरूको लागि अलिकता नयाँ देश हो होइन, नेपालीहरूलाई त्यति थाहा भएको देश होइन।
अब
त्यति गर्दै गर्दा तिमीले चाहिँ मौरिसस चाहिँ कसरी चुज गर्यौ र कसरी आउन पुग्यौ मौरिसस?
मलाई पनि थाहा थिएन। अब यो मरिसियसमा चाहिँ कसरी आयो भन्ने होइन, अब ट्याक्क म चाहिँ अरू त्यतिकै बसिरहेको थिएँ नेपालमा होइन। अब कहीँ त जानु पर्यो भनेर सोचिरहेको थिएँ, यताउता अरू ठाउँमा नि अप्लाईहरू यताउता बुझिरहेको थिएँ। अनि ट्याक्क मरिसियसमा नि मैले मेरो चिनजान भयो त्यही रिलेटिभ्सहरूबाट। अनि भिजा चाँडै आउँछ यताउता भन्न थाल्यो होइन, राम्रो छ कमाइ त्यता, धेरै लाग्दैन कस्ट होइन, यताउता भन्यो। अनि त्यसरी नै हो, अनि आइयो यता।
भन्नाले भनेको मतलब जस्तो मौरिसस आउनको लागि चाहिँ अलिकता कस्ट कम लाग्ने भयो र प्रोसेसिङ पनि छिटो हुने भयो त्यस्तो।
सुरुमा त मलाई पनि थाहा थिएन मरिसियस। अब ट्याक्क एकचोटि त हेरिन्छ नि त मोबाइलमा, गुगलमा, अब कस्तो रहेछ कन्ट्री भनेर यस्तो सर्च गर्दाखेरि कस्तो भन्ने हो, दामी देखायो होइन एउटा आइल्यान्ड।
युट्युबले झुक्कायो होइन, त्यसो भए युट्युबले झुक्कायो ल।
युट्युबले बवाल झुकायो, तर राम्रो छ यहाँको हावापानीहरू चाहिँ होइन, नेपालभन्दा नि मलाई राम्रो लाग्यो खासमा भन्नुपर्दा, अनेस्टली भन्नुपर्दाखेरि होइन। अब अलिकति त्यही हो, सुरु सुरुमा चाहिँ अलिक पचेन, तर बिस्तारै 1-2 महिनापछि त राम्रो पो लाग्न थाल्यो यहाँ त।
ओके, अहिले त्यो कुरालाई पनि अहिले पछाडि फेरि जोडौँला। अनि जस्तो तिमी मौरिससको प्रोसेसिङ गर्दै गर्दा तिमी चाहिँ सुपर मार्केटमा आयौ होइन, अनि नेपालमा कस्तो रह्यो? तिमी सुपर मार्केटमा आउँदै गर्दा तिम्रो मेडिकल भयो या के भयो? मेडिकल भयो, मेडिकल भन्दा पनि तिम्रो मेडिकल त हुन्छ नै होइन, जस्तो इन्टरभ्यू भयो कि भएन?
अँ
इन्टरभ्यू भएर आएको हो कि कस्तो?
सबै मैले त यहीँबाट इन्टरभ्यू पास गरेर सबै होइन। अनि खासमा इन्टरभ्यूमा चाहिँ यहीँको अब मार्केटको एचआरले चाहिँ इन्टरभ्यू लिन्छ क्या, अनि पास गर्यो, नाम आयो, त्यही हो।
जस्तो भिजा प्रोसेसिङ टाइम चाहिँ कति लाग्यो त्यति बेला?
खासमा त 3-4 महिना भनेको थियो मलाई त, मैले त कुरेँ नि 8 महिना कुनेँ नि।
8 महिना लाग्यो होइन? ओके। अनि जस्तो नेपालबाट मौरिसस आउनको लागि सुरुवाती चरणदेखि जस्तो मेडिकलदेखि लाएर तिम्रो फ्लाइट हुँदासम्म तिमीले कति लागत दियौ त?
मेरो मैले त खासमा अब मसँगै अरू आउनेहरूले होइन दिएको चाहिँ 3,50,000, तर मेरो चाहिँ त्यस्तै 3.70 80 जस्तो गयो ट्याक्क भन्नुपर्दा।
अनि तिम्रो साथीहरूले जस्तो 3,50,000, तिम्रो 60-70 चाहिँ किन पर्न गयो त?
मेरो त्यही हो अब
एजेन्टहरू बिचमा धेरै घुस्यो?
एजेन्टहरू त्यही भनौँ अब के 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 माग्न थाल्यो, अब फेरि आफू कहिले पनि नगएको होइन बाहिर कन्ट्री।
जस्तो तिमी कुनै देशमा गएको थिएनौ, फर्स्ट टाइम आउँदाखेरि अलिकता जस्तो न कुनै कुराहरू जानकारी नहुँदा पनि तिमीले धेरै पैसा दिनु पर्यो होइन त?
अँ त्यही भनौँ अब, किनकि मलाई केही पनि थाहा थिएन। म गएको त छुट्टै छुट्टै कन्ट्रीहरू गएको थिएँ होइन, तर घुम्न मात्रै गएको थिएँ नि त। अब यो वर्किङमा के के लाग्छ के लाग्दैन अब त्यो मलाई खासै थाहै भएन।
जानकारी भएन, थाहै भएन तिमीले होइन?
माग्यो दिएँ, अब के गर्ने, जानै पर्ने थियो त्यति बेला होइन।
जस्तो तिमी यहाँ आउने गर्दा कुन मेन पावरबाट आयौ त? मेन पावरको नाम भन्न मिल्छ?
मेन पावर त के थियो, ए ग्रेस ग्रेस।
ग्रिस। तर मौरिससमा जति आउनुभएको छ ग्रिस मेन पावरबाटै आउनुभएको छ र मैले बुझेअनुसार चाहिँ ग्रिस मेन पावरले एकदम धेरै लागत लिने गरेको रहेछ मैले बुझेअनुसार। तिमीलाई त 3 लाख
यहाँ आएर बुझ्दाखेरि चाहिँ अब यहीँकै मार्केटको मान्छेहरू नि अब हुन्छ नि, अब त्यत्रो तिरेको भन्छ क्या।
अनि भनिहाल्छ नि, त्यति त लाग्दै लाग्दैन नि। लाग्ने भनेको जम्मा अब हुन त गल्फ कन्ट्रीमा जानको लागि 10,000 तोकेको हुन्छ होइन सरकारमा, त्यो त भने मात्रै नि हो। प्लेन टिकट नै, किनभने मौरिसस आउनको लागि अलिकति एक्सपेन्सिभ पनि छ प्लेन टिकट होइन, तिम्रो लगभग 80देखि 1 लाखसम्म प्लेन टिकट नै लाग्छ।
टाढा छ नि त अलि।
अनि त्यो भएर अलिकति महँगो त पर्न जान्छ। लाग्ने भनेको 2देखि धेरै भनेको 2.50सम्म दिएको चाहिँ ठिक हो कि, त्योभन्दा धेरै दिएको एकदम धेरै हो।
त्यो साह्रै धेरै भयो। अब खासै त्यति पनि लाग्दैन खासै, 2.50 पनि धेरै हो खासमा चाहिँ।
हो। अनि
1.50 2 सबैभन्दा धेरै दियो भने 2, त्यो हो खासमा।
एकदम त्यति एकदमै हो।
यहाँ आएर बुझ्दाखेरि चाहिँ अब कति मान्छेहरूले होइन।
जस्तो अहिले तिमीले यहाँ आएर बुझ्दाखेरि सबै बुझ्यौ होइन कि कस्तो प्रोसेस हुँदो रहेछ, के हुँदो रहेछ भन्ने।
अँ अँ अँ
जस्तो अब आउने, जस्तो नेपालबाट तिम्रो आफन्तजन इष्टमित्र कोही साथीभाइहरू आउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई जानकारी दिनु पर्यो है त सबैले।
अँ।
अनि जस्तो तिमी कति 3,50,000 दिएर आयो होइन?
80।
ओके, 3,80,000 दिएर आयो। अनि जस्तो तिम्रो
30,000 छोड्नु मिलेन।
अनि 30,000लाई छोड्न मिल्दै मिलेन नि त।
मिलेन।
ओके, 3,80,000 दिएर आयो। अनि जस्तो तिम्रो नेपालबाट मरिससको यात्रा सुरु भयो होइन, जस्तो नेपालबाट मरिसस आउँदै गर्दा फर्स्ट फिलिङ चाहिँ कस्तो रह्यो तिम्रो?
ए गाउँै हो नि, कस्तो त्यो ट्याक्कै त्यो प्लेनबाट ल्यान्ड हुँदाखेरि होइन, यस्तरी हेरेको प्लेनबाट मैले, म चाहिँ विन्डो सिटमै थिएँ क्या फेरि। ट्याक्क यस्तरी हेरेको होइन, गाउँै गाउँ देख्छु त, दुई तल्ला भन्दा घरै देख्दिनँ होइन। झन् ल्यान्ड भएपछि त्यो एयरपोर्टबाट झर्दाखेरि त ला, म त कहाँ विराटनगरतिर आएँ क्या होइन।
नेपाल जस्तो नेपालकै कुनै ठाउँमा आयो कि जस्तो फिलिङ होइन त?
पुरै त्यो सम्म ठाउँ जस्तो क्या।
डाइरेक्ट फ्लाइट थियो कि कस्तो थियो?
कहाँ 16 घन्टा 17 घन्टा ट्रान्जिट थियो दिल्लीमा, गान्धी एयरपोर्टमा।
ओ हो है, ओके।
झ्याउ नि, लास्टै झ्याउ थियो।
अनि जस्तो आउँदाखेरि कतिजना आएको थियो?
मेरो ग्रुपमा चाहिँ 9 जना थियो।
9जना। अनि जस्तो अहिले ड्रिम प्राइज सुपर मार्केटमा होइन तिमीले काम गर्ने, ड्रिम प्राइजको बारेमा केही भन त, के छ ड्रिम प्राइज?
ड्रिम प्राइस ठिकै छ। अब काम गर्नेहरू अब जुन हिसाबमा इन्टरभ्यू दिएको छ त्यही हिसाबमै हुन्छ। अब क्यासियर दिएको छ भने क्यासियरै हुन्छ, अब हेल्पर दिएको छ भने हेल्परै हुन्छ होइन। त्यही हो।
अनि अहिले चाहिँ टोटल कतिजना हुन्छ ड्रिम प्राइजमा काम गर्ने?
नेपालीहरू लगभग 70 60-70 जना होला।
60-70 जना होइन? महिलाहरू पनि हुनुहुन्छ कि जेन्ट्स मात्रै हो?
जेन्ट्स मात्रै।
लेडिजहरू छैन होइन?
लेडिजहरू अहिलेसम्म ल्याएन।
ओके। जस्तो 70 जना, 60देखि 70 जना भन्यो होइन, 60-70 जना एउटै ब्रान्चमा काम गर्नुहुन्छ कि अलग अलग ब्रान्चमा काम गर्नुहुन्छ?
कहाँ यहाँ त्यो ड्रिम प्राइस भन्ने त ठुलो मार्केट हो होइन। यसकै आउटलेट होला कति 30वटा भन्दा बढी आउटलेट छ यो मरिसियसभरि।
अलिक ठुलो ठुलो चाहिँ यो भित्रभित्र सानो सानोहरू कति छ होइन, एकदम ठुलो जस्तो अहिले ड्रिम प्राइज तिमीले काम गरिरहेछौ नि त्यस्तो चाहिँ 19वटा छ, लगभग 19वटा छ त्यस्तो।
अँ अँ।
भित्रभित्र सानोहरू चाहिँ अरू पनि होला, तर एकदम ठुलो सुपर मार्केट चाहिँ 19देखि 20वटा।
हिजो अस्ति भर्खर पनि एउटा ओपनिङ भयो ठुलै मार्केट।
ओपनिङ है, एकदम राम्रो हो यो चाहिँ, एकदम ठुलो हो।
सबैभन्दा पुरानो मार्केट भन्दो रहेछ ड्रिम प्राइसलाई चाहिँ यहाँको होइन, मरिसियसको। अनि सबैभन्दा फर्स्ट सुपर मार्केट।
ओके। अनि जस्तो तिमी आउँदै गर्दा तिमी आउँदाको दिन त कति बेला आयौ र के कस्तो रह्यो आउँदाको फर्स्ट डे कस्तो रह्यो?
अब फर्स्ट चाहिँ त्यही हो, सुरुमा लान्छ होइन, अब इन्ट्रोडक्सन हुन्छ। अब इन्ट्रोडक्सनमा त्यही हो, नाम यताउता के कसरी के त होइन, सब सोध्छ त्यो। अब त्यो सोधेपछि अब भिजिट, अब यो मार्केट हो। सुरुमा त कहाँ फर्स्ट दिनमा त हामीलाई त हेड अफिस लान्छ क्या, मेन जहाँ चाहिँ बसहरू बस्छ नि त्यो हेड अफिस होइन, त्यहाँ हुन्छ क्या। अनि त्यहाँ लिएर जान्छ, त्यहाँ अब रगतहरू सबै चेक गर्छ यताउता होइन, मेडिकल फेरि त्यस्तो मेडिकल भन्दा पनि त्यस्तो होइन, नर्मल त्यो गर्छ।
मेडिकल टेस्ट गर्छ होइन? नर्मली चेकअप।
अब यहाँको सिमहरू झिक्नु पर्ने के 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 होइन, त्यहीहरू। फर्स्ट दिन त त्यस्तै हो।
मेडिकल पछि जस्तो बस्ने जस्तो नेपालीहरूले अलग्गै छ कि नेपाली मात्रै हुनुहुन्छ या अन्य देशका जस्तो बङ्गलादेश यताउताका मान्छेहरू पनि हुनुहुन्छ या नेपाली मात्रै हुनुहुन्छ?
अब हाम्रो मार्केटमा चाहिँ होइन, मैले सुनेको अरूको मार्केट अरू अरूहरूमा चाहिँ मिक्स बस्दो रहेछ होइन, तर ड्रिम प्राइसमा चाहिँ ट्याक्कै घर दिन्छ क्या, नेपालीहरू मात्र बस्ने घर दिन्छ क्या।
ओके, त्यो चाहिँ राम्रो पक्ष भयो होइन। जस्तो नेपालीहरू मात्रै बस्छौँ र अन्य नेपाली दाजुभाइहरू पनि आफै पकाएर खाने हो कि कम्पनीले के कस्तो सिस्टम छ खाना बस्नको लागि?
बस्न र खाना त कम्पनीले नै हो होइन, अनि अझै उल्टै नेपाली सेफै दिन्छ क्या।
ओहो, जस्तो उहाँ चाहिँ नेपाली सेफ भन्दाखेरि कस्तो नेपालबाटै कुकमा आउनु भएको हो कि कम्पनीमा कस्तो?
कुकमा आएको होइन, अब आउनु त त्यही हेल्परमा होइन आएको, अब त्यस्तैमा आएको, तर अब इन्ट्रेस्ट भएको उनीहरू होइन,
अलिकता खाना पकाउन जान्नेलाई चाहिँ खाना पकाउनुमा।
अलि जान्ने अलि एक्सपिरियन्स भएकोहरूलाई।
ओके। अनि जस्तो यताउति सबै म्यानेज भइसकेपछि सुरुवाती दिनमा काममा गयो, अनि काम फर्स्ट डे सुरुवाती दिनमा कस्तो रह्यो? अलिकति यहाँ त भाषा अलग्गै होइन, देश अलग्गै, सबै कुराहरू नमिल्ने, सुरुवाती दिनमा कस्तो रह्यो त तिम्रो? जस्तो काम गर्दै गर्दा तिमीले के काम गर्छौ, तिमी के काम गर्छौ खास?
यस्तो रहेछ अब ट्याक्क। म चाहिँ क्यासियर।
क्यासियर?
अँ।
ओके, किनभने क्यासियर त अब अगाडि काम गर्नु पर्यो होइन, कस्टमरहरूसँग कुराकानी गर्नु पर्यो, बोल्नु पर्यो, ल्याङ्ग्वेजको प्रब्लम भयो होइन। अब तिमीलाई इङ्ग्लिस त आउँछ होला, किनभने यहाँ त धेरै मान्छेहरू इङ्ग्लिस नबुझ्ने पनि हुन्छ होइन, यहाँको लोकल ल्याङ्ग्वेज केरल ल्याङ्ग्वेज छ होइन। अनि त्यस्तो गर्दै गर्दा सुरुवाती चरणमा तिम्रो दिन कस्तो रह्यो त अलिकता? किनभने म पनि क्यासियरमा काम गरेको हो कुनै टाइममा होइन। क्यासियरमा काम गर्दा चाहिँ भाषा नमिलेर एकदमै गाह्रो हुन्छ कि, तिम्रो चाहिँ कस्तो रह्यो त्यो सुरुवाती चरणमा?
अँ, अब गाह्रो भयो सुरुमा त, किनकि अब मैले इङ्ग्लिस बोलिदिन्छु होइन, अब उनीहरूले बुझ्दैन कहिले।
उहुँ, उहुँ, उहुँ,
अब उनीहरू फेरि क्रियोलै बोल्ने क्या।
उहुँ,
अब फेरि कोही अब यता फ्रेन्च बोलिदिने होइन, अनि आफूलाई आउँदैन, अब के गर्ने अब होइन।
अँ, एकदम।
त्यही हो, सुरु सुरुमा साह्रै गाह्रो भयो 2-3 महिना जस्तो त।
उहुँ।
अब झगडा पर्ने के, अरूभन्दा पनि झगडा पर्ने भन्दा नि अब
अलिकता कस्टमरहरूसँग कुनै भाषाहरू नबुझेर या यताउति केही विवाद हुने कुरा त्यो नर्मलै रह्यो होइन?
कुरा नमिलेर यताउता। अब किनकि यो 25देखि 5 तारिक भनेको चाहिँ सबैको सपिङ गर्न आउने टाइम हो क्या।
अँ, एकदम।
अनि यस्तो बबाल लाइन हुन्छ होइन।
अँ,
अब एउटा कस्टमरसँग अड्क्यो भने पछाडिको कस्टमर रिसाउँछ, त्योभन्दा पछाडिको कस्टमर रिसाउँछ क्या।
एकदम। अनि जस्तो अब तिम्रो क्यासियरमा काम गर्दाखेरि होइन, कतिपय साथीहरू त कम्प्युटर नै त्यति धेरै युज नगरेको साथीहरू पनि आउनुहुन्छ होइन, उहाँहरूलाई सुरुमै क्यासियरमै काम गर्न लगायो या प्रिपेरिङ गराएर अलिकति सिकाएर क्यासियरमा राख्यो त, कस्तो रह्यो त्यो चाहिँ?
अँ, यस्तो हो, अब म कम्प्युटर चलाउनै आउने मान्छेलाई पनि एक हप्ताको टाइम हुन्छ, एक हप्तादेखि 2 हप्तासम्म होइन, पुरै त्यो डिटेलिङहरू सिकाउने, अब कस्तो के हो अब, किनकि सफ्टवेयरहरू छुट्टै छुट्टै हुन्छ क्या।
अँ, अँ,
कसैले अर्कै सफ्टवेयर चलाउँछ, कसैले अर्कै सफ्टवेयर चलाउँछ नि त।
एकदम एकदम।
त्यही भएर मजाले त्यो ब्रिफिङमा होइन, मजाले सिकाउँछ।
अँ, ओके। भन्नाले जस्तो अब नेपालमा क्यासियर नगरे पनि नर्मल कम्प्युटरको नलेज भएको मान्छेहरूले क्यासियरमा काम गर्न सक्यो होइन त?
अँ, र होइन, अब त्यो एक हप्ता अब हेरी हेरी हुन्छ, कसैको कसै स्लो हुन्छ, कोही अब फास्ट हुन्छ होइन।
त्यस्तो समस्या रहेन कुनै? उहुँ,
त्यो डिपेन्ड गर्छ। अब फेरि अब स्लो भयो भने त, भइरह्यो भने त अलि झ्याउ हुन्छ नि त।
उहुँ,
अब कहिले कहिले त अब कति अब कम्प्युटर चलाउन आउँछ, त्यही पनि अलिक स्लो हुन्छ क्या। कसलाई कम्प्युटरै छुवाएको हुँदैन, तर फास्ट हुन्छ क्या लर्निङमा।
उहुँ,
त्यो आफैमा डिपेन्ड गर्ने हो।
ओके।
त्यस्तो, तर उनीहरूले मजाले सिकाउँछ।
ओके। समग्रमा भन्नुपर्दा त्यस्तो गाह्रो चाहिँ तिम्रो एक्सपिरियन्स त्यस्तो रहेन होइन त?
छैन। अँ, मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ लागेन।
जस्तो अब नेपालबाट क्यासियरमा धेरैजनाहरूले सुपर मार्केटको बारेमा भिडियो बनाउनु न, सुपर मार्केटको बारेमा केही जानकारी दिनु न भनेर भन्नुहुन्छ होइन। जस्तो उहाँहरूलाई अब त्यस्तो हल्का एजुकेटेड त जो पनि हुन्छ, +2 कम्प्लिट गरेको जो पनि हुन्छ होइन। अब नर्मल्ली अलिकति कम्प्युटरको नलेजै नभए पनि अहिले त मोबाइल सबैको हात हातमा मोबाइल हुन्छ होइन, एप्सहरू चलाउन सबैले त्यो एक दुई दिन टाइपिङमा गाह्रो हुने हो, तर क्यासियरमा आएर काम गर्न चाहिँ सक्यो होइन त?
अब त्यो टाइपिङ पनि पर्दैन कि, नम्बर मात्रै जाने हुन्छ क्या, ट्याक्क नम्बर मात्रै थिच्ने हो।
उहुँ, अँ, ओके।
त्यही हो।
अनि जस्तो काम गर्दै गर्दा होइन, तिमीलाई जस्तो नेपालमा तिम्रो उहाँ गएपछि वैदेशिक रोजगारीमा मरिसस गइसकेपछि तिम्रो यति स्यालेरी हुन्छ भनेर त तिमीलाई नेपालमै भनेको थियो होला होइन?
अँ,
अनि त्यो भनेको अनुसार तिमीले स्यालेरी अहिले पाइरहेको छौ या के छ?
भनेको त एकदम बेसिक।
हो? जस्तो तिम्रो स्यालेरीबाट तिमी खुसी छौ अहिले ठ्याक्कै भन्नुपर्दा के छ?
अब त्यही हो, सोचेको अलि अर्कै हो, किनकि बेसिक त त्यहीमा आएको हो खासमा त अब होइन।
अह, अह।
ओटी पाउँछ, यताउता ओटी गर्न पाउँछ, ओभर टाइम गर्न पाउँछ
जस्तो नर्मली हुन्छ नि त नेपालमा त तिमीले यति यति घन्टा काम गर्ने हो, यति घन्टा काम गरे बापत यति स्यालेरी हो भनेर भनेको थियो होला नि त, के थियो त्यसको बारेमा चाहिँ?
भनेर। त्यो त्यही हो। अब 8 घन्टा हो होइन।
8 घन्टा? अँ, 26 दिन के के भनेको थियो तिमीलाई?
अँ, सबै त्यो भनेको सबै ट्याक्कै हुन्छ।
हो? जस्तो तिम्रोमा भएको छ होला, तर कतिपय साथीहरूले चाहिँ हाम्रो त्यो अनुसार भएन भनेर पनि गुनासो गर्नुहुन्छ, त्यस कारणले मैले यो क्वेसन गरेको।
त्यो चाहिँ अब कम्पनीमा डिपेन्ड।
अँ, जस्तो
अब हाम्रो चाहिँ नेपालीलाई मान्छ क्या अरूभन्दा नि होइन, किनकि नेपालीहरूले खतरा काम गर्छ भनेर सोध्छ कि यहाँको मान्छेहरूले, धेरैले सोध्छ कि।
अँ, उहुँ,
अब नेपालीहरू अहिले त धेरै मात्रामा आइरहेको छ नि त होइन।
अँ, एकदम मरिससमा धेरै आउनु भएको छ यति बेला।
अनि एउटा कुरा चाहिँ के भन्छु भने नेपालीलाई चाहिँ एकदम रेस्पेक्ट गर्छ यहाँको मान्छेहरूले।
अँ,
अनि त्यो रेस्पेक्ट चाहिँ बचाइराख्नु पर्यो।
त्यो रेस्पेक्टलाई चाहिँ बचाएरै राख्नु पर्यो कि होइन, राम्रोसँग काम गर्नु पर्यो, सबैलाई रेस्पेक्ट गर्नु पर्यो होइन, नराम्रो नेगेटिभ क्रियाकलापहरू गर्नु भएन होइन त।
अब
अनि
नेपालीहरू एकदम मेहनती हुन्छ भन्छ क्या।
त्यो इमेज चाहिँ छ जे होस् है, त्यसलाई चाहिँ हामी सब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जोगाएर राख्नुपर्छ है त। किनभने हामी वैदेशिक रोजगारीमा आउनु भनेको अलिकता काम गर्दासम्म मात्रै हाम्रो परिश्रमलाई बुझेर मात्रै स्यालेरी दिने त हो नि होइन र। हाम्रो परिश्रम काम गरे बापत उनीहरू खुसी हुने त होइन होइन। यदि हामीले नराम्रो काम गर्यो, काम राम्रोसँग गरेन भने त उनीहरूले त्यो प्रशंसा गर्ने त छँदै छैन।
त्यही भयो। अनि एउटा हुन्छ क्या, सुरुमै आयो भने कि यहाँको मान्छेहरूले सोध्छ क्या ट्याक्कै, तिमी बङ्गाली हो कि नेपाली हो भनेर सोध्छ क्या। बङ्गाली हो भने मनै पराउँदैन क्या फेरि।
एकदम त्यो चाहिँ हो। अनि जस्तो अब हामी आउने त जेसुकै भए पनि हामी आउने त पैसा कमाउन नै हो होइन।
डिफरेन्स।
अब हामी वैदेशिक रोजगारीमा आइसकेपछि हामी अब पैसामै हाम्रो हुन्छ। अनि जस्तो तिम्रो स्यालेरी कति आउँछ ठ्याक्कै भन्न मिल्छ? अराउन्डमा कति जति आउँछ तिम्रो स्यालेरी चाहिँ? तिमी त एउटा क्यासियरमा काम गर्छौ होइन?
त्यो अब ट्याक्कै भन्नु पर्दाखेरि होइन, त्यो डिपेन्ड हुन्छ कि अब मैले कति ओभर टाइम गरेको छु, कति ओभर टाइम उनीहरूले दिएको छ मलाई होइन। अब क्यासियर भएपछि त अब पैसाको फेरि यताउता घटी बढी नै हुन्छ, किनकि काटिदिन्छ कि अब गल्ती भयो भने होइन, कहिले यताउता पैसा काटिदिन्छ होइन। मेरो अराउन्ड त्यस्तै आउँछ 27, 28,
25,000देखि माथि नै आउँछ होइन नर्मली भन्नु?
25,000देखि चाहिँ माथि नै आउँछ।
ओके, जे होस् अब जस्तो तिमी क्यासियरमा काम गर्दै गर्दा 25,000 आउँछ होइन, जस्तो स्टोर किपर गर्नेहरू उहाँहरू जस्तो उहाँहरूको स्यालेरी पनि एउटै हुन्छ कि अलिक कम हुन्छ के हो?
एकदम एकदम सेम।
सेम स्यालेरी हो है?
सबै क्लिनरदेखि हेल्परदेखि क्यासियरदेखि अझ उल्टै त एसिस्टेन्ट म्यानेजरहरूको पनि त्यही हो जस्तो लाग्यो मलाई त।
सबै स्यालेरी एउटै हुन्छ, काम फरक फरक भए पनि तर स्यालेरी चाहिँ। तर यो ठिक पनि हो र बेठिक पनि हो, कोही स्किल भयो।
बेठिक पनि एकदम कोही कोही चाहिँ अब एकदम कस्तो हुन्छ भने अब एकदम ट्यालेन्टेड मान्छेहरू पनि हुन्छ होइन, अलिकति मैले गर्न सक्छु भन्ने मान्छेहरू चाहिँ होइन अलि झ्याउ छ कि यहाँ।
एकदम एकदम। अलिकति
स्यालेरी हिसाबमा हेऱ्यो भने अब उसको काम मात्रै त्यो हो क्या, तर पैसा त एउटै हो नि त, त्यही भएर।
अनि जस्तो अब स्यालेरी आइसकेपछि पैसा पठाउनको लागि यति बेला मौरिससमा एकदमै धेरै समस्या छ होइन, त्यो कुरालाई पछाडि जोडौला।
वाइ
अनि जस्तो तिम्रो स्यालेरी त टाइममै आउँछ होला नि त होइन महिनाको?
एकदम कहिले कहिले छिटै दिन्छ झन्।
हो, त्यस्तो समस्या केही पनि छैन होइन त कम्पनीमा?
छैन छैन हाम्रो।
ओके, एकदम खुसी लाग्यो यो सुन्दा चाहिँ। तर कतिपय कम्पनीहरूमा चाहिँ टाइममा स्यालेरी नदिने होइन, अनि जस्तो एक महिनाको स्यालेरी अर्को महिनामा दिने, त्यस्तो त्यस्तो समस्याहरू पाएको छु। ठिक छ। अनि जस्तो अब चाहिँ पैसा पठाउने एकदमै समस्या भएको चाहिँ नेपालीहरूको मौरिससमा समस्या भएको चाहिँ पैसा पठाउन हो। पैसा पठाउन चाहिँ अहिलेसम्म कसरी पठाइरहेछौ तिमीले पैसा चाहिँ?
अब म जान्छु, अब कहिले रियामा जान्छु, कहिले मनीग्राममा जान्छु होइन। अब रियामा गयो भने लिमिट हुन्छ, अब मनीग्राममा गयो भने रेट कम हुन्छ।
ओके, जस्तो मैले तिमीलाई योभन्दा पहिला मैले एउटा भिडियो पनि बनाएको छु जस्तो पैसा पठाउने बारेमा, एउटा एमसिबी ब्याङ्कमा अकाउन्ट बनाएर एकदमै सजिलै पैसा पठाउन मिल्छ भन्ने बारेमा तिमीलाई मैले सजेसन पनि गरेको छु। र यही सन्देशलाई चाहिँ धेरैजना साथीहरू जस्तो तिम्रोमा सबैले खुलाउनु पनि परेन कि, जस्तो तिमी एकजना मार्फत जस्तो तिनजनाले एउटा अकाउन्टबाट पठाउन सकियो कि, समथिङ पनि 75,000 80,000 भनौँ नि त होइन, 80,000 चाहिँ एउटा अकाउन्टबाट नर्मली पठाउन मिल्छ। सबैले पनि अकाउन्ट बनाउनु परेन, दुई तिनजना दुई तिनजना मिलेर जसरी हुन्छ सम्भव भएसम्म सबैले अकाउन्ट बनाउनु है त।
एकदम मैले अब खोलिसक्यो भनौँ न, अब ब्याङ्कमा गएर अब ओपन मात्रै गर्ने हो।
ओके, सबै कुराहरू बुझिसक्यो होइन त?
ट्याक्क त्यो भिडियोमा हेरेर ट्याक्क बुझ्यो।
ओके ओके, त्यसको लागि अनि तिमी क्यासियरमा 6 महिनादेखि कार्यरत छौ होइन, 6 महिनादेखि अहिलेसम्म काम गर्दै गर्दा, सुरुवाती चरणदेखि अहिलेसम्म काम गर्दै गर्दा तिम्रो अनुभव चाहिँ कस्तो रह्यो क्यासियरमा काम गर्दै गर्दा?
अहिलेसम्म त एकदम बवाल होइन, ठिक भइरहेछ। त्यही गाह्रो भनेको अलिकति फर्स्ट 1-2 महिना हो, अलि झ्याउै हुन्छ क्या, अब भाषा बुझ्दैन, मान्छे चिन्दैन, ठाउँ पनि चिन्दैन, पैसा पनि चिन्दैन अलिकति होइन। हामीलाई फेरि त्यो सिक्काहरू चलाउने बानी छैन नि त नेपालमा, त्यो पाउन्डहरू सेन्ट्सहरू होइन झ्याउ हुन्छ क्या। अनि सुरु सुरुमा अलिकति त्यो हुन्छ। अहिलेसम्म त राम्रो छ, स्यालेरी राम्रो टाइममा पाइरहेछ, अब खाना बस्न मजाले पाइरहेछ, बिदा पाइरहेछ।
ओके, खाना पनि कम्पनीले नै दिइरहेछ होइन? बिदा पनि बिदाको चाहिँ कसरी दिइरहेछ भन्नाले महिनामा नेपालमा भनेअनुसारको बिदा दिइरहेछ कि के कस्तो छ यहाँनिर चाहिँ?
हाम्रो मार्केट चाहिँ एकदम ठिक छ बिदामा चाहिँ होइन। महिनाको 4 चोटि बिदा हुन्छ, तर तपाईँहरूले अब एक वर्ष कटेपछि फेरि 6 चोटि महिनाको।
अनि जस्तो बिदा चाहिँ बिदाको टाइममा आफूले काम गर्यो भने ओभर टाइम आउँछ या काटिन्छ कि कस्तो हुन्छ त्यसको?
पैसा काटिँदैन, अब
भन्नाले बिदाको टाइममा पनि काम गर्न गयो भने चाहिँ प्लस भएर आउँछ,
पैसा पाउँछ। त्यो चाहिँ अब बिदामा काम गर्न गयो भने पैसा पाइयो।
तर बिदा त बिदा मिलेकोमा त बिदामा बस्नै पर्यो होइन, थकै लाग्छ, एकदमै गाह्रो फिल हुन्छ होइन, बस्नै पर्यो।
बिदामा त को काम गर्न जान्छ होइन। अब महिनामा पछि पछि छ भयो भने त अब अर्को काम पनि गर्न दिन्छ कि हाम्रो कम्पनीले चाहिँ, फेरि जहाँ गर भन्छ कि अझै गर्ने भए गर, तर सक्दिनँ कि टाइमै भ्याउँदैन नि त।
ओके
अब जहिले नि अब एउटै टाइम हुँदैन।
ओके। सो मलाई विगत एक हप्तादेखि दुई तिनजना साथीहरूले पनि कमेन्ट गर्नुभएको थियो ड्रिम प्राइज चाहिँ के कस्तो छ भनेर होइन। जस्तो तिमी त 6 महिनादेखि काम गर्दैछौ, सबै कुराहरू बुझ्यौ पनि तिमीले। जस्तो नर्मल्ली भन्नुपर्दा नेपालबाट आउन चाहने, जस्तो अहिले यो भिडियो हेर्दै गर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ तिमी के भन्न चाहन्छौ? ड्रिम प्राइजमा आउनको लागि ठिक छ या छैन, के भन्न चाहन्छौ तिमी?
अब ठिक म ग्यारेन्टी त भन्दिनँ होइन, किनकि अब मेरै कति साथीहरू पनि अब त्यो ब्रान्चमा भर पर्छ कि अब कुन ब्रान्चमा परेको छ ऊ होइन। अब यस्तै ठुलो मार्केटहरूमा पऱ्यो भने अब मजाले पाउँछ कामहरू होइन। अब अलि सानो सानो अब कुनै कुनै ठाउँमा त अलिक सानो हुन्छ नि त, त्यस्तो त्यस्तोमा परेको छ भने चाहिँ जस सोचेको आफूले त्यो बेसिक भन्दा चाहिँ आउँछ, प्लस आउँछ,
जस्तो नेपालबाट तोकेको स्यालेरी भन्दा केही धेरै नै आउँछ होइन?
केही धेरै आउँछ। यदि अब अलिकति कम आयो भने पनि गभर्मेन्टले अलि धेरै दिन्छ क्या, त्यो चाहिँ फाइदा। अब हामीले धेरै कमायो भने गभर्मेन्टको थोरै पाउँछ क्या हामीले।
जस्तो यो कुरा पनि जोडौँ है त। अनि जस्तो बेसिक स्यालेरी तिम्रो 16,500 भयो होइन, गभर्मेन्टले कति दिन्छ? 2000 दिन्छ होइन?
त्यो चाहिँ अब 25,000 अहिलेको, अहिले त फेरि चेन्ज भयो नि त।
त्यो चेन्ज भएको छ तर लागु भएको छैन अझै होइन, त्यो अझै लागु हुन बाँकी नै छ। जे होस् अहिलेसम्म 2000 दिएको छ होइन त, अब चाहिँ 3000 दिने कुराकानी छ अब।
2,000, 2,000, 3,000 दिने कुराकानी छ, ट्याक्क दिए त हुन्थ्यो।
ओके, जे होस् तिम्रो अनुभव अनुसार सुपर मार्केटमा अन्यमा नभएर यदि ड्रिम प्राइजमै आउन चाहने हो भने चाहिँ ड्रिम प्राइजमा राम्रै छ भन्दा हुन्छ होइन तिम्रो अनुभव अनुसार?
अब जे होस् खान बस्न होइन ठिक छ, दिइरहेको छ अब भनेको जस्तै हो नेपालमा होइन।
जस्तो अब तिमीले त आउने क्रममा तिमी अलिकता तिमीलाई जानकारी पनि भएन, वैदेशिक रोजगारीमा तिमी वर्किङ भिजामा पहिलोपटक आएको भएर तिमीलाई केही जानकारी पनि भएन होइन। अनि जस्तो तिमीले यहाँ आइसकेपछि त धेरै कुराहरू आफैले पनि जानकारी पायौ। सो अहिले नयाँ आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कति पैसा दिएर आउन ठिक हुन्छ जस्तो लाग्छ तिमीलाई? कति पैसा दिने चाहिँ ठिक हो जस्तो लाग्छ तिम्रो अनुभवमा?
अघि मैले भने हामी कुरा गरेँ नि होइन, सबैभन्दा धेरै दिने भनेको 2 लाख दिनुहोस्, त्योभन्दा धेरै नदिनुहोस्, किनकि तपाईँको त्यो पैसा खाने भनेको तिनीहरूले हो, एजेन्ट तपाईँहरूको एजेन्टले हो। सबै पैसा त एजेन्टले नै खाँदो रहेछ त। अब प्लेन टिकट त हो नि चाहिने, अनि त्यो अलिकति त्यो मेडिकलहरू गरेको यताउता हो।
एकदमै एकदम। प्लेन टिकट, त्यो डिएचएल गरेको कुरियर त्यो डकुमेन्टहरू पठाएको त्यही हो थोरै।
एजेन्टलाई धेरै दिएर यहाँ आएर फेरि काम गरेर त्यो आफ्नै पैसा उठाउनै टाइम लाग्छ क्या सुरुमा त, झ्याउ पनि हुन्छ क्या।
एकदम एकदम।
अब यहाँ आएर फेरि अब हामीलाई फेरि 2 वर्षको दिन्छ ट्याक्क उस।
2 वर्षको वर्किङ भिजा, तिमी 2 वर्षको वर्किङ भिजामा आएको थियौ होइन? ओके।
तर यहाँको कम्पनीले थपिदिन्छ, काम राम्रो भयो भने त दसैँ वर्ष बस्न भन्दैन, केही नि भन्दैन।
जस्तो अहिले तिमीहरू बसिरहेको ठाउँमा चाहिँ कतिजना हुनुहुन्छ? अहिले तिमीहरू बसिरहेको ठाउँमा बस्नको लागि के कस्तो समस्या छ?
अहिले त ठिकै छ। अब सुरु सुरुमा अलिकति समस्या थियो अलि, तर उनीहरूले मिलाइदिन्छ क्या सबै ट्याक्क। अलिकति टाइम लाग्छ किनकि अब धेरै छ नि त ब्रान्चहरू, अब सुरु सुरुमा अलिकति गाह्रो भइहाल्छ नि नयाँ ठाउँमा एडजस्ट गर्न। उनीहरू घरै दिन्छ कि अरूभन्दा नि आफ्नो।
ओके, त त्यस्तो समस्या बस्नको लागि खानाको लागि त्यस्तो समस्या छैन होइन केही पनि?
छैन छैन, मासुै दिन्छ होइन, मासु भने मासुै दिन्छ, भात भने भातै दिन्छ।
ओके। अनि
त्यस्तो नेपाली नै हो कि खाना यहाँ, मसलादेखि सबै नेपाली नै, इन्डियन सामानहरू आउँछ सबै यहाँ होइन, त्यही भएर नेपाली टेस्ट आइरहन्छ।
जस्तो नेपाली दाजुभाइहरू सबैजना मिलेर बसेको छ होइन? कतिजना छ भने तिमीले काम गर्नेको कम्पनीमा, जस्तो तिमी काम गरिरहेको ब्रान्चमा, जस्तो तिमी बस्ने ठाउँमा?
मेरो कम्पनीमा त 5-6 जना हो। अब म बस्ने मेरो घरमा चाहिँ 12 जना।
12 जना, सबैजना मिलेर बस्नु भएको छ होइन?
सुरुमा त हाम्रो मेन घर अर्कै थियो होइन, अर्कै ठाउँमा थियो।
अह
मेन घर अर्कै ठाउँमा थियो। अनि त्यहाँ चाहिँ कति थियो पहिला सुरुमा त एकैचोटि थियो मान्छे 30 जना जस्तो थियो क्या। तर बिस्तारै बिस्तारै त्यहाँबाट आफ्नो कहाँ काम गर्ने हो त्यो नजिकै लान्छ क्या, अनि घरहरू ट्रान्सफर ट्रान्सफर हुँदै गएर राम्रै छ
अह अँ ओके। ल, सबैजना मिलेर बस्नु, मिलेर काम गर्नु होइन, त्यस्तै हो, नेपालको अवस्था त्यस्तै छ।
एकदम।
अनि अब नेपाल फर्किने चाहिँ कहिले हो त, कहिले फर्किने?
हेर्नुपर्छ त्यो त अब डिपेन्ड हुन्छ कस्तो छ।
म्यारिड हो कि सिङ्गल हो तिमी?
म एकदम सिङ्गल हो
एकदम सिङ्गल हो। त्यसो भए एकदम भ्याकेन्सी खुल्ला छ है त। ल, यस्तो हेन्सम मान्छेको लागि एकजना केटीको ल फर्म खुल्ला छ होइन?
होइन।
ल ठिक छ।
ल
अनि नेपाल फर्किने सोच चाहिँ के छ त, कहिले फर्किने ठ्याक्कै अब?
नेपाल फर्किने हो, किनकि अब म अलिकति केही गर्न चाहन्छु। अब आफ्नो त्यो प्यासनलाई अलिकति युज गरेर मन छ धेरै कुरा गर्न होइन।
ओके, अगाडि तिमीले भनेको पनि थियो होइन, जस्तै तिम्रो म्युजिकको बारेमा होइन, एउटा म्युजिक सुनाउन मिल्छ ठ्याक्क? के छ
खै अब त्यो अलिकति थाहै छैन हौ, एकछिन एकछिन एकछिन।
तिम्रो एउटा कला, तिम्रो कला सुनाउनु त मिठो। सो तिम्रो प्यासन जुन छ नि, तिम्रो जुन नेपालमा एकदमै तिम्रो सपना होइन, अब तिम्रो जुन ड्रिम छ त्यसलाई थोरै सुनाउन त, के छ एउटा तिम्रो कला, मिठो छोटो मिठो।
एउटा मैले लेखाएको थिएँ होइन, पैसाको बारेमा लेखेको थिएँ।
आफै लेखेको? वाउ
यस्तो छ यो चाहिँ होइन। I be working hard but still money talk. Living in this world but still money talk. Don't care you black or you white or you brown but still money talk. Money talk, money, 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 money talk. सबै यहाँ पैसाको पछाडि पैसाको लत। Nobody care your feelings, यहाँ पैसाले पारिदियो सही र गलतमा फरक। पैसाको कदर, पैसाले मर्डर, पैसाको पछाडि सबजना लेबर टु लिडर। पैसाले केस सल्भ, भिक्टिम चाहिँ दुखी छ, no option give up. No matter how much you try, पैसाको लागि यहाँ पागल छ सबजना, पैसामा हाई। पैसाले बढ्दैछ आफ्नैमा चिटिङ्स एन्ड लाई। पढ्दैन पढेको मान्छेको हातमा छ फ्युचर छ bright. Black money white, country on strike, people and police on civilian fight. No matter what happen, money is right.
Wow wow, एकदम राम्रो रहेछ। ल है, फ्युचरमा जुन तिम्रो कला छ नि त्यसलाई चाहिँ फ्युचरमा गएर फेरि कन्टिन्यू गर्नु नेपाल फर्केर है त। अब हामी वैदेशिक रोजगारीमा त जानै पर्छ होइन, किनकि हाम्रो आर्थिक अवस्था, नेपालको अवस्था पनि बिचल्ली छ यति बेला होइन, किनभने हामी 2-4 वर्षको लागि चाहिँ वैदेशिक रोजगारीमा जानै पर्ने हुन्छ। तिमी पनि हामी सबैजना 2-4 वर्षको लागि वैदेशिक यात्रा गए पनि फेरि फर्केर हाम्रो जुन हाम्रो सपना हुन्छ, भित्रको एउटा जुन प्यासन हुन्छ त्यसलाई चाहिँ फेरि कन्टिन्यू गर्नुपर्छ है त। मेरो एकदमै शुभकामना छ तिमीलाई, भविष्यमा गएर तिम्रो गीत सुन्न पाऊँ, तिम्रो कन्सर्टमा गएर डान्स गर्न पाऊँ है त।
Yes. Okay.
एकदम मन पर्यो जुन तिम्रो, मैले चाहिँ जो कतिपय ऱ्याप गाउने मान्छेहरू हुन्छ नि त, अरूको ऱ्यापहरू गाउने त्यस्तो पाएको थिएँ होइन, तर तिम्रो जुन त्यसमा शब्दहरू छ एकदमै राम्रो लाग्यो है त। फ्युचरमा गएर केही गर्नु मेरो धेरै धेरै शुभकामना छ है त।
एकदम। ओके।
ल, तिम्रो कला पनि सुनियो होइन, एकदम राम्रो लाग्यो मलाई चाहिँ। सो अब हामी चाहिँ भिडियोको अन्त्य अन्त्यमा छौँ होइन, कतिपय कुराहरू जस्तो मैले सोध्न छुटाएको या तिमीले केही भन्न चाहेको कुराहरू के छ त?
एउटा कुरा भन्न मन छ मलाई होइन, मरिसियसमा चाहिँ जाडो हुन्छ है, यस्तो चिसो हुन्छ होइन कहिले कहिले।
अँ अँ अँ
यहाँ त्यो अब उता एजेन्टहरूले चाहिँ एकदम गर्मी हुन्छ यताउता मात्रै भनेको थियो कि हामीलाई चाहिँ।
अँ
मैले त एउटा पनि जाडो कपडा नल्याएको नि, त्यो प्लेनमा लाउनु एउटा हुडी लाएको थिएँ होइन, ल्याउनुहोस्।
अँ
त्यस्तो जाडो नि हुँदैन, तर अलिकति हावा चाहिँ डेन्जर लाग्छ कि यहाँ, वाइल्ड लाग्छ।
अँ जस्तो कपडा पनि नेपालको जस्तो राम्रो क्वालिटी पनि पाइँदैन र अलिकति एक्सपेन्सिभ पनि हुन्छ र 1-2 वर्षलाई युज गर्ने धेरै जसो कपडाहरू चाहिँ नेपालबाटै सपिङ गरेर आयो भने अलिकता।
ए एकदम कपडा चाहिँ नेपालबाटै ल्याएको राम्रो भन्छु।
ओके, अनि जस्तो नेपालबाट यो भिडियो हेरिरहनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छौ त तिमी? आउन ठिक छ या छैन?
अब त्यो तपाईँको हातमा आउने भए आउनुहोस् होइन, तर अब ग्यारेन्टी भन्न नि सक्दैन, कसैको राम्रो हुन्छ कसैको नराम्रो हुन्छ होइन।
अँ
मैले कति नेपालीहरू भेटाएको छु, कोहीले 60-70 हजार खाने नि छ होइन, कोहीले अब बेसी खाने पनि छ।
अँ अँ
तर त्यही हो, अब आफूको हातमा हो, अब केमा आफूको स्किल छ राम्रो होइन, त्यसमै अप्लाई गर्नुहोस्।
अँ
आउने भए यो मरिसियस चाहिँ ठिकै छ, वेदरदेखि क्लाइमेटदेखि सबै ठिकै छ।
ओके, ल।
ओके।
जे होस्, आज तिम्रो बिदाको समयमा पनि तिमी आज रेस्ट गर्ने, तिम्रो के के काम थियो होला होइन, सरसफाइ यताउति के के थियो होला, त्यही पनि तिम्रो समयको जे होस् हामीलाई दियौ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र तिम्रो बसाइ एकदमै सहज रहोस् है त।
एकदम।
हामीलाई समय दिएकोमा धेरै धेरै धन्यवाद। अहिलेले भने छुट्यौँ है त, हस् त। हेलो।
देखाइदेऊ न।
ल भनिदेऊ ल, तिमीले यो अगाडिको कुन कुन हो, तिमीले चिन्छौ यो ठाउँहरू?
डाँडा छ नि, त्यो क्युपिडको हो, त्यो क्युपिड भइहाल्यो। यता फिनिक्स, त्यहाँबाट उता मिडल्यान्ड। सिलिकन फ्ल्यागको अगाडिको डाँडा हो भन्छ क्या अरे।
फिकन फ्ल्याग। अनि यो अगाडि देखेको यो काठबोन, काठबोन हो।
कुन चाहिँ? काठबोङको।
अनि यो ठ्याक्कै भन्नुपर्दा चाहिँ लालुइज हो। र त्यता पछाडि देखेको बाक्वा। तिमीले काम गर्ने पनि त्यतै हो, सिधै उता हो तिमीले काम गर्ने चाहिँ। ल त त्यहाँ पछाडि देखेको चाहिँ ग्रान्ड बासे, जुम गरेर हेरौँ त। र यो खेल मैदान भनौँ होइन, यो तर पनि वेलनेस पार्क रहेछ यो चाहिँ। यो ठ्याक्कै फेनिक्स मलको थोरै पछाडि, काठमाडौँमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ अलिकति पछाडि र ठ्याक्कै भन्नुपर्दा चाहिँ फेनिक्स मलको पछाडिपट्टि यो अलिकति उच्च पहाड छ, त्यसको पछाडिपट्टि यो पार्क रहेछ। र बिदाको समयमा यहाँनिर आएर एक्सर्साइज गर्न सकियो, यहाँ देख्न सकिन्छ सबै एक्सर्साइज गर्ने, वार्मअप गर्नेहरू हुनुहुन्छ। यहाँनिर आएर बिदाको समयमा एक्सर्साइज गर्ने इच्छुकहरू चाहिँ यहाँ आएर एक्सर्साइज गर्न सकियो है त। त्यहाँ पछाडि चाहिँ एक्सर्साइज गर्ने सबै सामानहरू छ। फुटबल खेल्नको लागि यहाँ अगाडि भयो। र तपाईँहरू पनि यो आसपासमा रहनुहुने सबै यहाँनिर आएर एक्सर्साइज गर्न सक्नुहुन्छ है त।